Hello and namaste. You're watching Kantipur Television. This is me, Sandeep Chhetri. र कार्यक्रमको नाम Yonadas. This is What the Club. All right, welcome to What the Club. Thank you very much, ladies and gentlemen. Thank you. Thank you very much. Thank you. दर्शकवृन्द, yes, finally चाडबाड सकिएको छ। Yeah, the festive season is off now. And I'm not talking about Dashain, Tihar or Chhath. यी महान चाडहरूको बारेमा कुराकानी गरिरहेको छैन म। योभन्दा महान चाड सकिएको छ। Obviously, that is president visit to Nepal. India president visit to Nepal. Yes. सकियो। महाकसम, भारतका राष्ट्र प्रमुख आउने भनिसकेपछि हाम्रो देश, स्पेसली काठमाडौँ, यति सफा, यति सफा, यति सफा कि सडकमा धुलो, कसिङ्गर, मैला त छोडिदिनुहोस्, मान्छे पनि छैन। यस, बिना मान्छेको सडक काठमाडौँ सहर। वाह, सलललललल सललललल सललल, जहाँ पनि सलललल सलल जान सकिने। हामीमा होइन, उहाँ हामी त ठप्प रुटिनै निकालेको थियो। बुधबार यति बन्द, बिहिबार यति बन्द, शुक्रबार यति बन्द, यहाँदेखि यहाँ बन्द, यति बजीदेखि यति बजी बन्द, बन्दै बन्द। Yes, but finally it was done and well done, well done. सहर एकदम सफा। दर्शकवृन्द, प्रमुख राष्ट्र प्रमुख जनकपुर पनि जानुभयो। यहाँ जनकपुर त झन् यति सफा भयो भनेर साध्य छैन। My God, जनकपुरका कोही मानिसहरू हुन्छ जसको खराब बानी हुन्छ, पान खाएर थुक्ने यस्तो खालको, उहाँहरूलाई पनि सख्त कारवाही हुन सक्ने सम्भावना थियो। त्यो डरमा, त्यो कारवाहीको डरमा पान खाने तर थुक्नु सट्टा निल्दिने गरेर जनकपुरवासीहरू बस्नुभयो। यस, गुड जब। पोखरा त आफै सफा। उहाँ जहाँ जहाँ जानुहुन्थ्यो, जुन जुन ठाउँ जानुहुन्थ्यो, त्यो सडक एकदम सफा। बाँकीको म भन्न सक्दिनँ। र म रिक्वेस्ट गर्न चाहन्छु, भारतीय राष्ट्र प्रमुख वा कोही इभन राजदूत भए पनि हुन्छ, कोही न कोही महिनाको एकपटक हाम्रो देश भिजिट गर्न आउनुहोस् प्लिज। किन भन्दाखेरि त्यही बहानामा हाम्रो देश अलिकति सफा, अलिकति स्वच्छ भारत होइन, स्वच्छ नेपाल, स्वच्छ नेपाल हुन सक्छ। Please come and visit our place. We are safe and once you come will be clean as well. Okay, please. यो घटना मतलब स्विट घटना, राम्रो घटना घट्दा नघट्दै यसलाई पनि फेड गरिदिने अर्को घटना आयो। यस म्यान, राष्ट्र प्रमुखको भिजिट सिद्धिँदा नसिद्धिँदै अर्को समाचार यस्तो आयो कि राष्ट्र प्रमुखको भिजिट नै अलिकति छायामा परेको जस्तो हामीले महसुस गरेका छौँ। त्यो समाचार हो तरकारीवाली। आमामामा, यता पनि तरकारीवाली, यता पनि तरकारीवाली, यस्तोमा पनि तरकारीवाली, उस्तोमा पनि तरकारीवाली, जताततै तरकारीवाली। आजकल मैले कालीमाटीमा गएर यदि तपाईँ तरकारी किन्दै हुनुहुन्छ भने होस पुर्याउनुहोस्। किन भन्दाखेरि प्रत्येक तरकारीवालीले आफूलाई super model, Miss Nepal, Miss Asia Pacific, Miss World, Miss Universe सम्झिन थाल्नु भएको छ। And that's pretty good as well. र साँच्चै नै तरकारीवाली राम्री नै हुनुहुन्छ। तर यो तरकारीवालीका कारणले गर्दाखेरि अरू नेपालमा अरू स्ट्रगलर, एक्टर, एक्ट्रेस, मोडलहरूको हालत कस्तो छ? हामीले पनि एउटा तरकारीवाली भेटेको छौँ and she is beautiful as well. आजकल त भनाइ निक्लेको छ दर्शकवृन्द, I am beautiful but I am not तरकारीवाली। Okay, something like that, but we have one तरकारीवाली as well. त्यो तरकारीवालीलाई तपाईँ भेट्न चाहनुहुन्छ? उहाँ पनि अहिलेको तरकारीवाली जत्तिकै फेमस हुन चाहनुहुन्छ, हुनुहुन्छ कि हुँदैन आफै हेर्नुहोस्। भेटौँ हाम्रो तरकारीवाली।
आलु, प्याज, मुला, करेला, आलु, प्याज, मुला, करेला, खोर्सानी, खोर्सानी, खोर्सानी।
आलु, मुला, प्याज, करेला, आलु, मुला, प्याज, करेला, आलु, मुला, प्याज, करेला, आलु, मुला, प्याज, करेला।
आलु आलु ए मुला मुला मुला।
तपाईँ तरकारीवाली?
Shut up! म तरकारीवाली मात्र होइन, मसँग बदाम पनि छ, म बदामवाली पनि हो।
बदामवाली पनि? आदरणीय दर्शक महानुभावहरू, हामीले नयाँ सेन्सेसन भेटेका छौँ। उहाँ तरकारीवाली मात्र नभइकन ब्युटिफुल बदामवाली पनि हुनुहुन्छ। तपाईँ साँच्चीकै तरकारीवाली हो?
हो।
साँच्चीकै?
हो।
बदामवाली पनि?
हो।
तपाईँ साँच्चीकै तरकारी बदामवाली हो त भने?
हो।
साँच्चीकै?
हो हो हो, म तरकारी बदामवाली होइन, I am a model. अब हामी मोडलहरूको भ्यालु नै नभएपछि तरकारी नबेचेर के गर्नु त? What is this? I am not तरकारीवाली, I am the model. I walk, talk, talk, talk in the ramp. Suddenly, ओहो, suddenly one vegetable wali come and become hit. No, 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 super hit. We what? Career what? Now she acting in film. We what? What we? I diploma from Bagbazar Institute of Perfect Acting and Dancing. I know act, she act, she hit. I hate.
अब भनेपछि तपाईँ वास्तविक तरकारीवाली नभइकन मोडेल पो हो?
अनि के गर्नु त? तरकारीवाली जति सबै फिल्म खेल्दा रहेछन्, राम्री जति सबैलाई फिल्म खेलाउने रे। नर्स पनि राम्रै हुन्छन्, के अब तिनीहरूले सुई हान्नुको सट्टा फिल्म खेलुन्? एयर होस्टेस पनि राम्री हुन्छन्, के प्लेनमा नमस्कार गर्नुको सट्टा फिल्म खेलुन्? अनि ट्राफिक निले चाहिँ के सुई सुई सिटी पुग्नुको सट्टा फिल्म खेलुन्? We model struggle, she get red carpet. I hate. Go. आलु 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 आलु, मुला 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 मुला, आलु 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 आलु, मुला मुला मुला।
All right, ladies and gentlemen, after that meeting with our tarkariwali, we need to go for our first commercial break. उहाँले पो तरकारी बेचेर पैसा कमाउन सक्नुभयो, हामी त केही गर्न सक्दैनौँ। यही प्रोग्राम हो, हल्का व्यापारिक विश्राम लिउँ, यसैले अलिकति आउँछ अनि यो प्रोग्राम चल्छ। We going for first commercial break. Don't go anywhere. We'll be back. Hello and welcome back to What the Flop. All right, ladies and gentlemen, welcome back to The Flop. Thank you very much, ladies and gentlemen. Thank you very, very much. दर्शकवृन्द, हाम्रो देशमा मित्र राष्ट्रका प्रमुखहरू आउनु, भिजिट गर्नु बडो राम्रो कुरा हो। यस, तर त्यो भिजिटका कारणले गर्दा आम जनताले केही दुःख पाउँछन् कि भन्ने कुरामा सम्बन्धित निकाय सरकार पनि सचेत हुनुपर्छ जस्तो मलाई लाग्छ। My dumbo head think in that way. Seriously, whether you agree upon it or not, that's all your choice. तर दर्शकवृन्द, यो भिजिटका कारणले गर्दाखेरि यस हाम्रो PM, yes, is very excited and this is one of the successful event he had ever hosted. Okay, so उहाँको एक्साइटमेन्ट लेभल एकदमै बढेको छ। उहाँ कस्तो फिल गरिरहनु भएको छ after this visit? Yes, we have some certain question, beautiful question to him. So let's find it out. उहाँ कस्तो फिल गर्दै हुनुहुन्छ मुने after this visit? Let's watch.
आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी पिएमसँग दामी कुरा गर्नेछौँ। अब पिएम भन्ने बित्तिकै तपाईँहरूले के बुझ्नुभयो मलाई थाहा छैन, तर मेरो लागि पिएम भनेको प्रमुख मान्छे हो। हामी प्रमुख मान्छेसँग कुरा गर्नेछौँ। स्वागत छ तपाईँलाई।
मुने धन्यवाद।
आराम हुनुहुन्छ?
मैले भन्नुपर्दाखेरि अहिले पछिल्लो समयमा आएर मलाई चाहिँ आफूलाई एकदमै रेस्टिङ मोडमा आराम फिल गरिरहेको छु। किन भन्दाखेरि त्यो पछिल्लो समयको जुन भागदौड थियो, मतलब हुन्छ नि, it was a very tensioning environment of the understand, like एकदमै गाह्रो परिस्थिति थियो। मतलब मलाई चाहिँ विभिन्न किसिमका चिन्ता भइरहने, के भुलचुक पो हुन्छ कि, के परिस्थिति अलिकति नकारात्मक पो हुन्छ कि भन्ने हुन्थ्यो। तर thank God, मतलब मलाई चाहिँ के लाग्यो भन्दाखेरि एभ्रिथिङ वेन्ट भेरी फाइन र चाहिँ एकदमै सफल भएको हुनाले चाहिँ म चाहिँ अहिले एकदमै रेस्टिङ मुडमा खुट्टै तन्काएर मैले बसेको एकदम आनन्दित मुद्रामै छु जस्तो तपाईँले पनि देखिरहनु भएको छ मलाई। किनभने हिजोको 2 दिन अगाडिको मात्रै तपाईँ कुरा गर्नुहुन्छ भने मेरो बिपी नै अलिकति टनक्कै भएको अवस्थामा अहिले चाहिँ मतलब एकदमै रिलिफ, आनन्द एकदमै भइरहेछ मलाई।
अनि राष्ट्र प्रमुखको यात्रालाई कसरी हेर्नुभएको छ?
टुवा हेर्नुहोस्, मैले चाहिँ मतलब मलाई चाहिँ के लागेको थियो भने मेरो भ्रमणमा जब म चाहिँ उहाँ गएको थिएँ, त्यहाँ गएको बेलामा मैले यसै गरी भनिदिएँ। हुन त पहिला पनि भन्नुभएको भन्ने कुरा आएको थियो, तर वास्तविकतामा भन्नुपर्दाखेरि चाहिँ औथेन्टिक रूपमा भन्नुपर्दाखेरि चाहिँ मैले उहाँलाई भनेको थिएँ, why don't you come please, आप आइए, मतलब आप आएंगे तो बाहर आएगा जस्तो मैले शब्दहरू प्रयोग गरेको थिएँ। त्यस पश्चात उहाँ चाहिँ एक्कासी मतलब म आउँछु भन्ने कुरा गरिदिनु भयो। उहाँ आइसकेपछि उहाँलाई देखेपछि त म एकदम टुवा टुवा नै परेँ। त्यसपछि अवस्था, the condition in the visit of him is like amazing, exciting भन्नुपर्छ कि मलाई चाहिँ के भन्दाखेरिलाई मलाई चाहिँ उहाँले चाहिँ आएर चाहिँ यसरी घुम्दिनुहुन्छ होइन, मतलब हुन्छ नि, मैले भन्दाखेरि तपाईँ नाक एकदम कोट्याइरहनु भएको छ जस्तो छ, म तपाईँको नाकै चिलाएको भने बरु दिनै हाल्छु, मेरो कुरा अलिकति ध्यान दिएर सुन्नुहोस्। मलाई चाहिँ के भन्दाखेरि उहाँ अब जस्तो उहाँको भिजिट होइन, जस्तो अब जानकी मन्दिर भिजिट, त्यसपछि अब पोखरा भिजिट, मतलब यो सबै भिजिटका मलाई त फेरि भिजिट नेपालै सुरु गरेको हो कि भन्ने लाग्यो। एकदम अमेजिङ अवस्था, ह्याप्पी।
पिएमज्यू, भ्रमण सजिलो तरिकाले पनि हुन सक्थ्यो, नचाहिँदो तामझाम गरियो, एक दिन पुरै छुट्टी दियो, आखिरी किन?
मैले तपाईँले टाइपोट लायो भन्दैमा मैले चाहिँ तपाईँ मान्छे नै हो कि भनेर सोचिरहेको थिएँ, तर तपाईँ अहिले पनि जङ्गली स्वभावमै हुनुहुँदो रहेछ। मनस्थिति तपाईँको गुरिल्ला जस्तै रहेछ। तपाईँ जस्ता मनस्थिति भएका मान्छेले नै अलिकति भाँडभैलो काम गर्ने हो। तपाईँले कस्तो किसिमको कुरा गर्दै हुनुहुन्छ भन्ने कुरा पहिला त्यो बुझ्नुहोस्। मैले तपाईँलाई के भने भन्दाखेरिलाई एउटा कुरा मान्नुहोस्, एउटा स्कुल छ, के छ?
स्कुल।
स्कुल। भने त्यो स्कुलमा चाहिँ अभिभावक दिवस भन्ने मनाइन्छ। हेर्दाखेरि त तपाईँ स्कुल गएको जस्तै देखिन्छ, त्यही पनि भने तपाईँका स्कुलमा अभिभावक दिवस मनाइन्थ्यो कि थिएन? त्यो अभिभावक दिवस मनाइने क्रममा के हुन्छ भने स्कुलका साना साना नानीहरूले, बालबच्चाहरूले, त्यहाँका शिक्षक शिक्षिकाहरूले चाहिँ अभिभावक जो पनि आउनु भएको छ उहाँहरूलाई चाहिँ विशेष मनोरञ्जन दिने, आफूले गरेका कामहरूको बेली विस्तार लाउने, स्कुलका बारेका प्रगतिका बारेमा कुराकानी गर्ने कुरा हुने भएको हुनाले त्यस्तो दिनमा त्यस्ता दिनमा चाहिँ सेलिब्रेसन गर्नुपर्ने आवश्यकता छ। त्यसकारण त्यो पनि त्यसका अलिकति विकसित स्वरूप हो यो भ्रमणमा मैले ल्याएको छु होइन। त्यसकारणले गर्दा यस्ता एकदमै पावन दिनलाई तपाईँहरूले चाहिँ किन छुट्टी दिएको वा किन यस्तो गरेको भनेर सोच्नुहुन्छ भने त्यो चाहिँ guerrilla mentality of the people who wants to भाँडभैलो the event भन्ने मलाई लाग्छ। यसरी दुई बिचका सम्बन्धलाई मलाई चाहिँ अलिकति बिथोल्ने, पाकिरहेका खिरमा मैले कागती निचोर्ने काम गर्न सक्ने मानसिकताले मात्रै त्यस्तो कुरा सोच्छ जस्तो मलाई लाग्छ। त्यसकारण यस्तो किसिमको चाहिँ मलाई लाग्छ यो चाहिँ एक दिन के मतलब मैले मतलब सल्लाह गरे अनुसार चाहिँ फेरि मैले मात्र दिएका छुट्टी होइन। मैले भने उहाँ आउँदै हुनुहुन्छ, के गर्ने भन्दाखेरि सबैजना खुसी भएर छुट्टी भने, अब छुट्टी भइसकेपछि त छुट्टी हुने भयो नि भनेपछि मतलब यसलाई सेलिब्रेसनको रूपमा लिउँ, यसलाई तामझामभन्दा पनि अलिकति रमाइलोको रूपमा लिउँ भन्ने कुरा मलाई लाग्छ। किन भन्दाखेरि यो एकदमै उपलब्धि हो, अभिभावक मतलब प्यारेन्ट्स डे टाइपको।
तर जनताले त धेरै शास्ति पाए नि, पुरै सडक पनि खाली गर्नुभयो, यो किन गरेको होला? यो जनताको तर्फबाट तपाईँलाई प्रश्न।
जहाँसम्म यो चाहिँ जनताले शास्ति पाए सडक खाली गरियो भन्ने कुरा छ, त्यसमा चाहिँ अलिकति नजानिँदा कुराहरू छन्, अलिकति नखुलेका कुराहरू छन्। ती नखुलेका कुराहरूलाई चाहिँ म खुलाउन चाहन्छु। जब मैले चाहिँ उहाँ गएर मैले भेट गरेँ, भेट गर्दाखेरि चाहिँ मैले के भने भन्दाखेरि why don't you come भन्ने कुरा चाहिँ भयो। भइसकेपछि चाहिँ अब मलाई के लाग्यो भन्दाखेरि उहाँ त अब पुरै हाम्रो पो अब एउटा पनि मतलब ध्वजाबाग जा छ कि छैन भन्ने छ, त्यहाँ त छ मतलब। अनि अब फेरि के लाग्यो भन्दाखेरि प्लेन जसरी चाहिँ त्यहाँ मतलब झुङ्ग गरेर ल्यान्ड हुन्छ, एज the plain land মানে त्यहाँका प्रमुखले के भनिदिनु हो भन्दाखेरि के भनिदिनु हुनसक्छ जस्तो हामी त सबै अप्सनहरू মানে तयार पार्नु पर्यो, एजम्सनमा त जानु पर्यो। মানে त्यहाँ राष्ट्र प्रमुख आएर मतलब के भनिदिन सक्नुहुन्थ्यो भने प्याट्ट लाएर केही भनिदिनु, जस्तो मानौ म प्लेनबाटै तपाईँको सहर घुम्छु होइन, म चाहिँ यो सडकमा चाहिँ प्लेनै गुडाएर म चाहिँ पुरै अब न्यु रोड साइडतिर पनि म यसरी जान चाहन्छु, बालुवाटार शीतल निवासदेखि विभिन्न ठाउँमा म प्लेनमै जान्छु भनेर भन्नुभयो भने उडाउन त नसक्ने अवस्थामा मैले चाहिँ के भन्दाखेरि सडक खाली पार्यो ताकि गुडाएर भए पनि लान सकियो। त्यहाँमाथि चाहिँ ट्याङ्क नै आउने कुरा पनि थियो, मतलब अब तोपहरू पनि सुरक्षाका निमित्त हुन त हामीलाई पनि विश्वास चाहिँ गरिया हो, तैपनि अब सुरक्षाको निमित्त त्यहाँ ट्याङ्क आउने, तोप आउने, फाइटर प्लेन पनि आउन सक्ने भन्ने कुरा थियो। जस्तो मतलब उहाँको सुरक्षाको निमित्त सुटकेसमा पनि त त्यो बन्दुक त तपाईँले देख्नुभयो होला। त्यस्ता किसिमका अत्याधुनिक मतलब सुरक्षाका संयन्त्रहरू विकास हुनु गर्नुपर्ने अवस्थामा मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब सडकमै ट्याङ्क गुड्ने, यी त्यो फाइटर प्लेनहरू उड्न सक्ने र प्लेन उहाँ जुनबाट आउनु भएको छ भने त्यहाँबाट चाहिँ अब प्लेनबाट नओर्लिकन एकैचोटि प्लेनमै घुम्न सक्नुहुन्छ कि भन्ने मलाई चाहिँ मनमा भएको हुनाले हामीले चाहिँ सरसल्लाह गऱ्यौँ र मैले के भने भन्दाखेरि सडक पुरै साफ।
पिएमज्यू, मलाई एउटा कुरा जान्न मन लाग्यो, रात्रिभोज जुन तपाईँले दिनुभयो नि, त्यो रात्रिभोज कस्तो भयो, कस्तो थियो त्यहाँभित्रको वातावरण, एकचोटि बताइदिनुहोस् न।
मैले रात्रि भोजका कुरा गर्दाखेरि चाहिँ I'm very excited. मैले चाहिँ त्यहाँ मलाई लाग्छ 184 व्यञ्जनै थियो होला खानेकुरामा, र उहाँले चाहिँ यसो हेर्दाखेरि खाने थोरै अलिअलि खानुभयो। म त खाना चाहिँ नेपाली टेस्टै मन पराउनु हुँदो रहेछ, उहाँलाई नेपाली खाना विशेष मनपर्ने। मलाई त त्यहाँ यो त्यो माहौल देखिसकेपछि त्यो पुरानो दिन आयो कि मतलब याद आयो, एकचोटि झमझम नाचिदिउँ कि जस्तो लाग्थ्यो, मगर अलिकति त्यो वातावरणले नदिएको हुनाले मतलब एकदमै मतलब फ्यान्टासिजम अफ the limitation भनौँ न के भन्ने त्यसलाई, अब त्यो फ्यान्टास्टिकको पनि लिमिटेसन थिएन त्यहाँ, एकदम रमाइलो।
पिएमज्यू, फेरि पनि तपाईँलाई एउटा जनताको प्रश्न छ।
मैले एउटा जनताको प्रश्न भन्नुभयो, कुन चाहिँ जनता हो त्यो पहिला मलाई भन्नुहोस्, कुन चाहिँ त्यस्तो जनता हो जसले चाहिँ नेपालका मतलब वरिष्ठ नेताहरूलाई, पोलिटिसियनहरूलाई चाहिँ प्रश्न सोध्ने, यसरी प्रश्न सोध्न सक्छन् कि सक्दैनन् भन्ने कुरा मलाई स्पष्ट थाहा छ। र नेपाली जनताका मुख छन् कि छैनन् प्रश्न गर्ने भन्ने कुरा पनि मैले राम्रोसँग बुझेको छु। होइन, नेपाली जनताका मुख भइदिए विभिन्न किसिमका प्रश्न आउँथ्यो भन्ने कुरा पनि मलाई थाहा छ। र एउटा कुरा तपाईँले राम्रोसँग बुझ्नुहोस्, जनताको प्रश्न भनेर जुन तपाईँले आफ्ना प्रश्नहरू सोध्ने जुन वातावरण बनाइरहनु भएको छ, यदि त्यस्तो हो भने गोरु चुटाइ भेट्नुहुन्छ भन्ने कुरा पनि तपाईँले मनन गर्नुहोला। कहिले गोरु चुटाइ भेट्नु भएको छ तपाईँले? भन्नुहोस् त, यो कस्तो किसिमको जनताको प्रश्न हो?
होइन के पिएमज्यू, यो जनताकै प्रश्न हो।
के प्रश्न हो?
अब फेसबुकमा धेरै कमेन्टहरू आइरहेका छन्, यसलाई कसरी हेर्नु भएको छ?
मैले फेसबुकमा आएको कमेन्टहरूलाई मैले खासै त्यसरी ध्यान दिएर हेरेको छैन, त्यस्ता फुर्सद पनि छैन मलाई। त्यो फेसबुकमा चाहिँ I'm eating I'm sleeping भनेर त्यस्ता किसिमका चाहिँ अभिव्यक्तिहरू हेर्ने मलाई खासै फुर्सद पनि छैन। र मैले जहाँसम्म देखेँ विभिन्न किसिमका मतलब दरिद्र मानसिकता भएका मानिसहरूले एकदम साना सोच राखेर चाहिँ गरेका कमेन्टहरू पनि मैले देखेँ, हेरेँ। त्यो देख्ने बित्तिकै मैले चाहिँ फेसबुकका मार्क के अरे जुकरबर्ग के छन्, जुकरबर्गलाई चाहिँ मैले डाइरेक्टै फोन गरेर के भने भन्दाखेरि त्यस्ता अराजक कुरा लेख्ने, मतलब उथल पुथल पार्ने, मतलब देशका शान्तिलाई अलिकति भाँड भैलो किसिमका लैजाने भाँड तत्त्वहरूका चाहिँ एकाउन्ट ब्लक मात्र होइन, पहिला लक गर्ने त्यसपछि ब्लक गर्ने भनेर मैले तिनलाई भनिसकेको छु।
मार्क जुकरबर्ग।
तिनले जस जसले त्यसरी कमेन्ट गरेका छन् तिनका सबै एकाउन्ट लक अनि त्यसपछि ब्लक। ल जा हेरौँ न अब फेसबुक कसरी चलाउँदा रहेछन् भनेर तिनका सबै फेसबुक मैले निकालिसकेको छु।
पिएमज्यूलाई फेरि म अर्को प्रश्न सोध्न चाहन्छु। छिमेकी देशहरू धनी पनि छन्, सफल पनि छन्। हामी न धनी छौँ न सफल छौँ। हामी धनी र सफल हुनको लागि के गरिरहेछौँ?
मने हामीले अहिले पछिल्लो समयमा जे गऱ्यौँ त्यो नै धनी र सफल हुने प्रमुख बाटो जस्तो मलाई लाग्छ।
पिएमज्यू, जाँदा जाँदै अन्त्यमा यो प्रमुखसँगको वार्ता के भयो, कस्तो भयो?
मैले सबैभन्दा पहिला त मलाई एकदम प्रश्न के भएको छ भन्दाखेरि यो यस्ता किसिमका घटिया इन्टरभ्यूको अन्त्य भयो भन्ने कुरा मलाई लाग्यो, त्यसमा म एकदमै प्रसन्न छु। यस्ता किसिमका चाहिँ झारपात इन्टरभ्यूमा मलाई अबदेखि बोलाउनु भयो भने चाहिँ तपाईँले फेरि अघि मैले भने जस्तै गोरु चुटाइ छ नि त्यो त्यस्तो फेरि चाहिँ हुनसक्छ भन्ने कुरा पनि मनन गर्नुहोला। र जहाँसम्म प्रमुख राष्ट्र प्रमुखसँग चाहिँ वार्तामा चाहिँ एकदमै फलदायी वार्ता भयो भन्ने मलाई लागिरहेको छ। किन भन्दाखेरि मैले चाहिँ उहाँले भनेका सबै कुराहरू जे पनि छन् मैले एकदमै मनन गरेँ र मैले भनेका कुराहरू पनि उहाँले मनन गर्नुभयो। मतलब कस्तो भयो भन्दाखेरि वार्ता तपाईँले पनि सोध्नु होला, सोध्नुहोस् न, मतलब के भयो भने, के वार्ता भयो भने एकचोटि फेरि सोध्नुहोस् न, सोध्नुहोस् त ओ मैले तपाईँलाई अब भन्नुहोस्, यस्ता किसिमका पत्रकार छन् भने जसलाई मैले प्रश्न यसो सोध्नुहोस् भनेर पनि भन्नुपर्छ।
के वार्ता भयो?
भनेपछि उहाँको कस्तो अवस्था छ भने जनताले जान्ने कुरा, मूल्याङ्कन गर्ने कुरा हो। मैले चाहिँ के भन्दाखेरि चाहिँ खासमा वार्तामा चाहिँ के भयो भन्दाखेरि उहाँले के भन्नुभयो अनि मैले चाहिँ ठिकै भने, फेरि उहाँले चाहिँ फेरि के भन्नुभयो, मैले चाहिँ फेरि ठिकै भने, फेरि उहाँले फेरि केही कुरा भन्नुभयो, मैले फेरि ठिकै भने। मतलब यसै गरी मैले ठिकै भन्ने क्रममा चाहिँ उहाँ एकदमै प्रसन्न भएर चाहिँ उहाँले के भन्नु भन्दाखेरि हम फिर आएंगे यस्तो होइन, उहाँले चाहिँ अब भन्दै जानुभयो, उहाँले भन्दै जानुभयो अनि मैले चाहिँ उहाँलाई चाहिँ ठिकै मतलब भने, मतलब हुन्छ नि, मतलब त्यो भन्दाखेरिको प्रसन्नता, त ग्लिटर इन his eyes, माने आँखामा जुन चमक मैले देखिरहेको थिएँ त्यो चाहिँ मित्रताको थियो। र तपाईँले मैले देख्नु पनि भयो होला कि उहाँ यति खुसी हुनुभयो कि जाने बेलामा अरूसँग चाहिँ मतलब हात मिलाउनु भयो, मतलब यसरी सलाम पनि दिनुभयो, मसँग भने गले नै मिलेर जानुभएको चाहिँ दृष्टान्त मतलब तपाईँले त देख्नुभयो होला, तपाईँले देख्नुभयो कि भएन, मतलब जनताले मलाई चाहिँ के लाग्छ भन्दाखेरि यदि मतलब अलिकति सम्बन्ध सुधार गर्ने हो भने चाहिँ ठिकै भन्ने शब्दलाई चाहिँ अगाडि सार्नुपर्छ भन्ने मलाई लागेको छ। त्यो शब्दले चाहिँ राम्रो काम गर्यो। वार्ता एकदमै ऐतिहासिक सफलता पूर्ण रूपमा चाहिँ मैले सम्भव भएको कुरा म जानकारी गराउन चाहन्छु। धन्यवाद।
All right, ladies and gentlemen, after that finest conversation, दामी कुराकानी with the PM, प्रमुख मान्छेसँग गरेको कुराकानी पछि we're going for our second commercial break. Don't go anywhere. Stay around with Kantipur Television. There is a lot more when we come back. Hello and welcome back to What the Flop. All right, welcome back to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very, very much. Yes, before I leave, quick recap of the week. एउटा मन तर्साउने खबर हाम्रो लागि होइन, ठुलाबडाहरूको निमित्त। त्यो के भन्दाखेरि अबदेखि ठुलाबडा नेता, वरिष्ठ उच्चपदस्थ अधिकारीहरूले स्वास्थ्य उपचारमा लिमिटेड रकम मात्रै खर्च गर्न पाउनेछन्। गुड। हुने बित्तिकै विदेश, हुने बित्तिकै फेरि विदेश, यहाँदेखि विदेश, यहाँदेखि विदेश हुन्थ्यो। अब चाहिँ 15 लाख रुपियाँसम्मको खर्च गर्न पाइने स्वास्थ्य उपचार, त्यो पनि अलिक धेरै भयो जस्तो लाग्छ। त्यहाँबाट पनि बचाउनु मिल्यो, बचाइहाल्छ। अरू कलाकार, कोही देशका लागि यसो गर्ने मान्छेहरू जो छन्, अलिक बाँकी बकौताहरूलाई चाहिँ जम्मा 5 लाख गरी खाओ गरिब भनेर। एनिवे, let's see यो नियमको कतिको पालना हुन्छ। ग्रेट। दर्शकवृन्द, अर्को खबर, what is this? Okay, प्रचण्डज्यूले मनाउनु भयो छठ पूजा। ओके, what is that? यो के न्युज हो? उहाँ मनाउनुहुन्छ? उहाँले दसैँ मनाउनु भएको थिएन। ओके, सो दसैँ मनाउनु भएको थिएन, तिहार मनाउनु भयो भएन, थाहा छैन, छठ मनाउनु भयो। सो it's pretty confusing. उहाँ किन छठी माताको प्रकोप अलिक डेन्जरै हुन्छ, त्यसकारण उहाँले फकाउनु भयो जस्तो लाग्छ मलाई। Okay, anyway, congratulation sir, happy Chhath, belated, ठिकै छ। दर्शकवृन्द, विद्युत प्राधिकरणका नयाँ कार्यकारी अध्यक्ष यानि कि कुलमान, या कुलम्यान, ओके, कुलम्यान घिसिङ सरले भनिदिनु भएको छ कि काठमाडौँमा अब केही महिनामा लोड सेडिङ हुँदैन। Cool man sir, cool news, okay, prove it, prove it, else we will laugh at you like this. Anyway, कलकत्ताको बन्दरगाहमा नेपाली विभिन्न व्यवसायीहरूले व्यवसाय गर्नको लागि ल्याएको सामानको ट्रक, मोर देन 100 ट्रक अहिले पनि रोकिएको छ। यो बालबासे, what is this? Sir, you just came, had a friendship, we had a finest conversation, and you said that you will be helping us in our transaction and our business for the better economy of our country. So what is this? Please look after that. Thank you very much.
दर्शक, एउटा अचम्मको खबर, बेलायतको थर्कस भन्ने म्युजियममा एउटा यस्तो कुर्सी छ जसमा बसेका 63 व्यक्तिहरू मरे, यानि कि त्यो कुर्सी ज्यानमारा कुर्सी हो जसमा बस्ने बित्तिकै प्राण लिन्छ, कोही पनि मान्छे बस्न चाहँदैन, डराउँछन्। 63 जनाभन्दा बढी मानिसको ज्यान त्यो कुर्सीले लिइसकेको छ। I want that कुर्सी इन नेपाल। यस भगवान्, केही गरिकन त्यो कुर्सी हाम्रो नेपालमा आइदियोस् प्रभु। यो कुर्सी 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 भनेर खेलिरहेका मानिसलाई त्यही कुर्सीमा बसाएर गर्न पाए बडो आनन्द हुन्थ्यो जस्तो मलाई लाग्छ। त्यसपछि यो कुर्सीको खेलै च्याट हुन्थ्यो, किनभने मान्छे च्याट, खेलै च्याट। त्यो कुर्सी कसरी ल्याउने होला, बरु त्योतिर विचार गरौँ, अरू सबै चिज रोकौँ, त्यो कुर्सीलाई जसरी भए पनि आफूभित्र आयात गरौँ। Please let's do that. Alright, on this note, time to say tata bye bye. Next week we'll be back with a lot more information, entertainment and gags, I guess. Till then, you do take care of yourself, keep on loving me and keep on watching Kantipur Television. Take care. Bye bye.